स्थानीय भाषामा पाइश्रीह भनिने कुइचो प्रान्तको यो तातोपानी सहरको निर्माण 3 वर्षमै गरिएको चिनियाहरू बताउँछन्। 40 करोड युआन लगानी गरिएको यो ठाउँमा चिनिया सरकारले तातोपानी उपचार केन्द्र खोलिदिएको छ भने आसपासमा 400 घरहरूलाई पुनर्निर्माण गरी होमस्टेको रूपमा परिणत गरिएको छ। यो ठाउँ भौगोलिक रूपमा विकट भए पनि सुरुङ मार्ग हुँदै प्राकृतिक दृश्यावलोकन र तातो पानीमा उपचार गर्न चाहने पर्यटकका लागि उत्कृष्ट गन्तव्य बनेको छ। कुइचो प्रान्तमा मात्रै त्यहाँका नागरिकको जीवनस्तर सुधार गर्न सरकारले 66वटा साम्यवादी नमुना बस्ती निर्माण गरेको छ। त्यस्तै च्याङ्सी प्रान्तको गरिबी निवारणका लागि पनि केन्द्र सरकारले यस्ता दर्जनौं नमुना गाउँ निर्माण गरेको छ। रोजगारीको अवसरसँगै पर्यटन विकास मार्फत सबैलाई सम्पन्न बनाउने लक्ष्यका साथ बसाइएका यस्ता बस्तीको मौलिकता भने कायमै राखिएको छ। नमुना बस्तीको निर्माण गर्दा अल्पसंख्यक जाति र तिनको संस्कृतिको जगेर्नामा पनि सरकारले उत्तिकै ध्यान दिएको छ। यस्ता नमुना बस्ती निर्माणका लागि चिनिया कम्युनिस्ट पार्टीका नेताहरूलाई नै खटाइएको छ। यसरी खटाइएका नेताहरूलाई गाउँमा सहकारीको रूपमा स्थापित कम्पनीमा लगानीको छुट दिइए पनि व्यवसाय गर्न भने छुट दिइएको छैन। त्यस्तै सरकारले सहरका धनी तथा व्यवसायीहरूले गाउँ विकासमा योगदान दिनै पर्ने बाध्यकारी नियम पनि लगाएको छ।
त्यो गाउँमा चाहिँ एउटा पार्टी कमिटी पनि छन् अनि त्यो गाउँको प्रमुख, गाउँ सरकारको प्रमुख चाहिँ त्यो पनि त्यो पार्टी कमिटीका उपप्रमुख हुनुहुन्छ। त्यसैले त्यो पार्टी कमिटीका सचिव सबैभन्दा ठुलो मान्छे हुनुहुन्छ, थाहा पाउनुभयो। त्यसैले त्यो हाम्रो पार्टी कमिटीले त्यो सल्लाह गरेर निर्णय गरेको सबै निर्देशन चाहिँ त्यो सरकारले चलाउनुपर्छ। त्यो गाउँ हो, जिल्ला पनि हो, सहर प्रान्त सबै एउटै हो।
लगानीको स्रोत जुटाउने चिनिया रणनीति पनि गजबकै छ। लगानीको केही हिस्सा सरकारी अनुदान भए पनि बाँकी लगानीको स्रोत स्थानीय उत्पादन र आन्तरिक पर्यटनलाई बनाएको छ। त्यति मात्र होइन, सहकारीको व्यवस्था गरेर मजदुरलाई समेत लगानी गर्न हौस्याएको छ। 2 वर्षभित्र देशका बाँकी 3 करोड जनसङ्ख्यालाई गरिबीको रेखाबाट माथि उकास्ने लक्ष्य लिएको चीनले सन् 2012 देखि अहिलेसम्म 12 करोडलाई गरिबीको रेखाबाट माथि उकासिसकेको छ। गरिबी निवारणमा स्वदेशभित्र सफलता हासिल गरिरहेको चीनले नेपाल सरकारको समृद्ध नेपाल र सुखी नेपालीको नारामा पनि विशेष चासो दिएको छ। चिनिया कम्युनिस्ट पार्टी विदेश विभाग एसिया ब्युरोका उपप्रमुख मा सुएस्वाङले बेजिङमा नेपाली सञ्चारकर्मी सहितको प्रतिनिधि मण्डलसँगको वार्तामा समृद्ध नेपाल निर्माणमा चीन बिना शर्त सघाउन तयार रहेको बताए। सरस्वती कर्माचार्य, चीन।